हामीलाई केही सल्लाह सुझाव, केही मार्गनिर्देशन गर्नुभएको हो भन्ने पक्कै मैले महसुस गरेको छु। र त्यसबाट तपाईहरूले जसरी विगतमा केही समस्याहरू वित्तीय हस्तान्तरणको सम्बन्धमा जो भोग्नु भएको थियो त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, त्यो समाधानको विधि त्यो प्रस्तुतिकरणमा सचिवजीले सविस्तार राखिसक्नु भएको छ। त्यस बाहेक थप कुनै विधिहरू छ भने त्यो तपाईँहरूसँग सुनौँ र त्यसमा सुधार गरेर जो विगतमा काम गर्दै गर्दा केही चाहिँ जसरी समस्याहरू आइयो त्यो समस्याहरूलाई समाधान गर्नका निम्ति नै यो कार्यक्रम मूलभूत रूपमा आयोजना गरेको हो। र अब वित्तीय हस्तान्तरणको सन्दर्भमा जो समस्याहरू मूलभूत समस्या थियो, जो समय अन्तिम समयमा बजेट चाहिँ प्रदेशले हामीलाई दिने, बजेट खर्च हुन नसक्ने र खर्च भएका बजेटहरूलाई चाहिँ जसरी उसलाई बजेट खर्च भइसकेपछि पनि अन्तिम कालमा हामी पेमेन्ट गर्न नसक्ने र त्यो यावत समस्याहरूलाई अब यो अर्थ मन्त्रालय मध्य प्रदेश सरकारले 83 र 84 को बजेट विनियोजनको बेलामा त्यो सम्पूर्ण रूपमा हल गर्नेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आजको यो सन्दर्भमा थोरै मैले एउटा भिन्न के राख्न खोजेँ भने यो लगाएर यो तीनवटा कार्यक्रम यही सन्दर्भमा हामी गऱ्यौँ, बारा पर्सा, सर्लाही, रौतहट। आज हामी धनुषा महोत्तरीका स्थानीय पालिकाका जनप्रतिनिधि लगायत राष्ट्रसेवक कर्मचारीहरूजीसँग हामी बस्दै गर्दा मैले के महसुस गरेँ भने एक अर्कामाथि आरोप प्रत्यारोपको चाङ बाँधिन्छ र हामीले केही गरेकै छैन भन्ने कुरा प्रस्तुत गरिन्छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने संघ सरकार विगतमा या अहिलेसम्म गर्न नसकेका हजारौं काम हामीले गरेका छौँ। प्रदेशले गरेको छ, स्थानीय सरकारले गरेको छ। हामी गरेका कामहरूलाई छाडामा राख्छौँ र आरोप प्रत्यारोपमा हामी चाहिँ व्यस्त हुन्छौँ। त्यो हुनु हुँदैन। त्यो किन हुनु हुँदैन भने भर्खरको सम्पन्न प्रतिनिधि सभाको चुनाव हो। त्यो चुनावमा हामीले के प्रतिफल पायो भन्ने कुरा पनि हो, आरोप प्रत्यारोपको प्रतिफल हो। र काम गर्दै गर्दा त्यसमा धेरै किसिमका त्रुटिहरू पनि हुन सक्छ, त्यसलाई हामी सच्याउने काम गर्छौँ, सच्याएर अगाडि बढ्छौँ। तर त्यो त्रुटिहरूको कारणले गर्दा हामी चाहिँ आरोपित छौँ भन्ने पनि हुँदैन। हामी जनताका निम्ति हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि तीन तहको सरकारले जनताको निम्ति नै काम गरिरहेछ। जति वैज्ञानिक छ सबै जनताको निम्ति नै काम गरिरहेछ। हो, यो भर्खरको जो प्रतिनिधि सभाको चुनाव सम्पन्न हो, यो चुनावबाट केही हामीले पाठ सिक्नुपर्छ। हामीले जनतालाई खुसी पार्न सकेका छौँ कि छैनौँ? हामीले गर्दै गर्दा थुप्रा कामहरू गरे जनताको निम्ति, त्यो पनि किन खुसी हुन सकेको छैन, जनता किन हामीबाट प्रभावित हुन सकेको छैन, त्यसलाई चाहिँ समीक्षा गरेर सुधार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। आजको यो कार्यक्रममा हाम्रा मुख्यमन्त्रीजीले प्रदेशको सन्दर्भमा धेरै कुराहरू तपाईँहरूसँग राखिसक्नुभयो, स्रोत साधन लगायत हाम्रो अवस्थाको बारेमा। हुन त मध्य प्रदेश सधैँभरि अपमानित भइरहेको अवस्था छ। सङ्घीय लोकतान्त्रिक या सङ्घीय सरकार बनाइसकेपछि पनि थुप्रा कुराहरू यस्तो छ जो कि हामीसँग छैन र महत्त्वपूर्ण कुराहरू पनि हामीसँग छैन। शासन सत्ता जतिखेर चलाइन्छ त्यतिखेर बिना प्रशासन या बिना शासन, प्रहरी र प्रशासन बिना शासन सत्ता चल्दैन, त्यो हामी बुझ्छौँ। र अहिलेसम्म त्यो हामीले पाएको अवस्था छैन। अहिलेको सरकारले त्यसमा दृढ विश्वासका साथ जनकपुरबाटै अहिले बन्नुभएका प्रधानमन्त्रीजीले भन्नुभएको छ कति लागू गर्न सकिन्छ भन्ने कुरा हामी हेर्छौँ।
हामी हेर्छौँ, अहिले हामी सुनिरहेछौँ वृद्ध भत्ताको सन्दर्भमा सरकारले हाम्रा अभिभावकसँग गरिरहेको व्यवहारको विषयमा यो नकारात्मक हो। यदि त्यस्तो गरिरहेको अवस्था छ भने म संघ सरकारलाई अपिल गर्न चाहन्छु, हाम्रो मृत्यु दरलाई ख्याल गर्दै त्यो वृद्ध भत्तामा त्यसरी चाहिँ अपमानित हुने काम अभिभावकलाई गर्नु हुँदैन, त्यसमा तपाईँहरू सचेत हुनुहोस्। र अहिले जो संघ सरकारले एउटा अनुशासन लगायतका सुशासनका कुराहरू जो अगाडि बढाएको छ, त्यसको निम्ति प्रदेश सरकार पनि गम्भीरताका साथ अगाडि बढ्नेछ। तपाईँहरूसँग पनि म अनुरोध गर्छु, सुशासनका निम्ति पनि अगाडि गम्भीरताका साथ बढ्नुहोस्। हामीले सुधार गर्नुपर्ने यदि आवश्यकता छ भने मैले महसुस गरेको छु, आफूबाट सुधारको प्रक्रिया अगाडि बढाइयो भने निश्चित रूपमा जनताले हामीलाई जो अहिले जनताले जो म्यान्डेट दिएको छ, जो सरकार अहिले बनाएको छ, त्यस अनुरूप हामी जनतालाई विश्वासमा लिन सक्छौँ। त्यसकारण सुधारको प्रक्रिया आफैबाट सुरु गर्नुपर्ने आवश्यकता छ। मध्य प्रदेश सरकारले वित्तीय हस्तान्तरणको सन्दर्भमा एकरूपता प्रदान गर्नेछ र समयमा बजेट विनियोजन गरी तपाईँहरूसम्म पुर्याउनेछ। त्यति मात्र होइन, मध्य प्रदेश सरकारले बजेट बनाउँदाखेरि बजेटहरूको निर्माणको सन्दर्भमा पनि हाम्रा मान्यजीहरू तपाईँहरूसँग सहकार्य गरेर बजेट बनाएर त्यहाँको जनतासँग चाहिँ घुलमिल गरेर आवश्यकता अनुसारको बजेट यसपालि बनाइन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा आजको यो कार्यक्रममा